Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार आदरणीय दर्शकबिनहरू, म प्रदीप भण्डारी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी। आज हाम्रो साथमा हुनुहुन्छ एउटा निकै नयाँ प्रतिभावान व्यक्ति भन्न चाहन्छु म उहाँलाई। निकै धेरै क्यारीकेचर गर्नुहुन्छ, 150वटा भन्दा धेरै क्यारीकेचर भन्दाखेरि यो चान्चुने कुरा पनि होइन, त्यो मलाई विश्वास पनि लागिरहेको थिएन सुन्दाखेरि होइन। आज हाम्रो स्टुडियोमा आउनु भएको छ, हामीसँग उहाँसँग कुराकानी गर्दैछौँ। उहाँले आज त्यो क्यारीकेचर मात्रै नभएर बाहिर गएर हामीलाई कागलाई कराएर, कागलाई नजिक बोलाएर आफ्नो नजिक कसरी बोलाउनुहुन्छ त्यो पनि हामीले हेर्नेछौँ। आदरणीय दर्शकहरू, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई भिजन नेपाल एचडीमा।
हस्, धन्यवाद सर।
सर्वप्रथम त के छ, सन्चै हुनुहुन्छ है?
एकदम सन्चो छु सर।
जस्तो क्यारीकेचर गर्छु भन्नुभयो, कति लगभग 150 भन्दा बढी क्यारीकेचर गर्नुहुन्छ है?
त्यस्तै 165वटा जति गरिन्छ।
165वटासम्म गर्न सक्नुहुन्छ होइन? त्यो क्यारीकेचर त्यो कति भयो? यो क्यारीकेचर बच्चैदेखि गर्नुहुन्थ्यो?
क्यारीकेचर म 6 वर्षको हुँदादेखि गरेँ हो, 6-7 वर्षको उमेरदेखि। अहिले 20 वर्षमा छु म, लगभग 12 वर्ष जति भयो।
त्यो सानैदेखि गर्नुहुन्थ्यो। यो क्यारीकेचर गर्दै गर्दाखेरि होइन, सुरुमा कस्तो गर्छ त्यो एउटा दर्शकले कस्तो गर्छ त्यो कुराकानी गर्नुभन्दा नि सुरुमा एउटा क्यारीकेचर सुन्नु, त्यसपछि कुराकानी गरौँला होइन, कुराकानीको क्रमलाई अगाडि बढाउँला। कस्तो क्यारीकेचर गर्नुहुन्छ? एउटा सानो केही टोनहरू यताउता के निकालेर केही क्यारीकेचर सुरु गरौँ न त सुरुमा।
सबैभन्दा पहिला चाहिँ एउटा यो सनै बाजाको आवाज छ जुन म घाँटीबाट बजाउन चाहन्छु। यो चाहिँ एउटा सनै बाजा हो।
निकै सनायो है, निकै मजाले बजाइदिनु भयो।
हजुर हजुर।
त्यो घाँटीमा यसरी हान्नुहुन्छ तपाईँले होइन, त्यो हान्दा चाहिँ त्यो घाँटीमा दुख्ने यताउता त्यो प्रब्लम हुने छ कि छैन?
त्यो पहिला चाहिँ दुख्थ्यो अलिअलि केही वर्ष अगाडि चाहिँ, अहिले चाहिँ त्यो निरन्तर प्र्याक्टिस गरिसके पछाडि चाहिँ त्यस्तो समस्या भएको छैन,
अहिले चाहिँ त्यो घाँटीमा जति हाने पनि यसरी हान्दाखेरि त्यो बजाउँदाखेरि दुख्दो रहन्छ है।
दुख्दैन सर अहिले।
त्यो एकदमै कस्तो युनिक लाग्दो कि यो पनि सुन्दाखेरि पनि होइन। आदरणीय दर्शकबिनहरू, जस्तो यो बजाउनुहुन्छ होइन, यो सनाइहरू यो सानैमा कसरी त्यो ऊर्जा मिलाएको थियो तपाईँलाई, त्यो क्यारीकेचर गरौँ, यो धेरै क्यारीकेचर सिकौँ भन्ने त्यो कसरी त्यो?
यो चाहिँ सर अब मैले सनाइहरू बाजा बजाएको देखेँ, त्यो बाजाहरू बजाउँदै त्यो जस्तै दुईवटा बाँसको टुक्रालाई चाहिँ धागोले बाँधेर अनि फुकिसके पछाडि बज्दो रहेछ त्यो चाहिँ। अनि हाम्रो यो किलकिला पनि थोरै सरी मैले सरी थिचेर ट्राई गरेँ अरे यस्तो गरेर हल्का, अनि सर थिचेर बोल्दाखेरि यस्तै जस्तै स्वरमा पनि त्यसरी परिवर्तन आउँछ। अनि त्यहीँबाट चाहिँ मैले आफूले थिचेर यसले यो हातले यसरी थिच्ने, यहाँ थिच्ने, हान्छ यसरी चेप्टिन्छ नि त, यो यहाँ तानिसकेपछि नसा तान्ने, यो चेप्ट्यो, अनि यहाँनिर यसरी हान्ने, यसो गरेर तानेर यसरी।
यो हातले चाहिँ यहाँ थिचेर यताबाट हान्नुहुन्छ है। तिमी आउँछौ कि अर्कै बे गरौँ भन्ने जस्तो होइन। निकै सुन्दर अनि त्यसपछि सुरिलो भाकामा त्यो बजाउनुहुन्छ होइन। जस्तो यस्तैहरू बाँसुरीहरू अरू अरू के के क्यारीकेचर गर्नुहुन्छ? मान्छेको पनि क्यारीकेचर गर्नुहुन्छ कोही कलाकार यताउता?
मान्छे पनि कलाकारको पनि क्यारीकेचर गर्छु। त्यस्तै गरेर चराचुरुङ्गीको भयो होइन,
चराहरू के केसको क्यारीकेचर गर्न सक्नुहुन्छ यहाँले?
चरा त्यस्तै कागहरूको अरू विभिन्न चराहरूको क्यारीकेचरहरू गरिन्छ, जस्तै अब कुखुराको पोथीहरू भयो होइन, अनि कलाकार
हजुर, कागको त कुरा गरिहाल्नु, काग एकछिनपछि हामी बाहिर जानेछौँ, कागलाई बोलाएर दर्शकलाई देखाउनेछौँ हामीले होइन, त्यो त एकछिनपछि गरौँला। जस्तो कुखुराहरू यताउता कुखुराको गरौँ नि त यति बेला।
कुखुराको पोथीको है।
हजुर
अनि अब अरू सबैको चाहिँ कुखुराको पोथी, मेरो चाहिँ उनी रानी हुन्।
हजुर।
अनि उनले एक दिन चाहिँ बिहान त्यस्तै 7:30 भएको थियो, घरमा थिएँ म, खोलेसमा डिम्बा पारिन्। अनि अब सबैले कुखुराको पोथी, मेरो चाहिँ रानी हुन् कि, अनि मेरो लागि चाहिँ होइन एकदम अभिवादको लागि चाहिँ रानी। अनि मैले सोधेँ कहिलेको भनेर रानीलाई, अनि रानीलाई कहिलेको भनेर सोद्धा चाहिँ रानीले के भनिन् भने उनले चाहिँ पोर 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 परारको पोर परारको भनिन् होइन। अनि त्यसरी चाहिँ थाहा भयो मलाई केही वर्ष धेरै वर्ष अगाडिकै रहेछ भनेर होइन। लामो समय बोकेर चाहिँ उसले पारिछन् डिम्बा।
निकै हाँसो लाग्ने पनि होइन, यो तपाईँको प्रतिभा देख्दा म आफै अचम्मित छु होइन। जस्तो मान्छेको पनि कलाकारको क्यारीकेचर गर्नुहुन्छ भने को को कलाकारको क्यारीकेचर गर्न सक्नुहुन्छ?
अब कलाकार दाईहरू, दिदीहरू, सिस्टरहरू, अब सरहरू धेरैजना हुनुहुन्छ कलाकारहरू त, तर पनि अब आज हाम्रो समयले भ्याएअनुसार
हजुर हजुर, सरस्वतीमा जति जान्छ दुई चारवटा जनाको सरस्वतीमा गरौँ नि त।
जस्तै सुरुमा अब हाम्रो दिलीप रायमाझी सर हुनुहुन्छ, सरी नायक दिलीप रायमाझी सरको।
दिलीप, हजुर,
यहाँहरू सम्पूर्णमा मेरो नमस्ते। तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल भिजन नेपाल HD। सम्पूर्णमा फेरि पनि म दिलीप रायमाझीको तर्फबाट नमस्ते। उहाँ चाहिँ यसरी बोल्नुहुन्छ।
दिलीप रायमाझीको तर्फबाट नमस्ते। अनि अरू सरस्वतीमा गरौँ नि त।
त्यस्तै गरेर हाम्रो अघिल्लो समय मेरी बासैमा हाम्रो धुर्मुस दाईको धुर्मुस दाईले क्यारेक्टर गर्नुभएको थियो खड्काजीको। गाई नटारिन्छ, गाई नटारिन्छ, तरुनी देख्दा मन परारिन्छ। झ्याप्पैसँगले भन्नुपर्दा के छ त भन्दाखेरि यत्रो माइक अगाडि टेर्छ हेर्नुहोस्, कालो न कालो टेर्सिसक्यो, झ्याप्पैसँगले यत्रो आँखा लाएर हेरेको त भिजन नेपाल प्रशान्त मामा, भिजन नेपाल भिज्नै नभिज्ने नेपाल भन्नु भनेको बुझ्नुभयो।
निकै राम्रो गर्नुहुन्छ। जस्तो पाँडेहरू यताउता अरू पनि गर्नुहुन्छ?
अरू त्यस्तै गरेर हाम्रो त्यही मेरी बादशाहीलाई नै अहिले मैले सम्झेँ।
हजुर,
त्यस्तै गरेर मेरी बादशाहीमै हुनुहुन्छ एकजना हुनुहुन्थ्यो पहिला, मुस्कान पासा।
मुटु कति हाँस्ने भनेको भए मुटु हाँसेर मुन्ने भयो। ट्यारे माम मलाई बल्छी भन्ने कि अल्छी भन्नेले भए मलाई अस्तिदेखि डिस्टर्ब गरेर ल्याउँछ भनेको। मुटु कति हाँस्ने भए मुटु हाँस्दा हाँस्दा मुन्ने भयो भनेको। टेरे माम म चाहिँ गएको भए टप्पर चाहिँ भिजन नेपाल हेर्दै गर्नु ल भनेको।
निकै राम्रो तरिकाले गर्नुहुन्छ होइन तारीमा। अरू के के क्यारिकेचर गर्न सक्नुहुन्छ? जस्तो क्यारिकेचर गरिरहँदाखेरि यो प्र्याक्टिस कति समय गर्नुभएको थियो? यो सबै सुरुमा 81 चाहिँ कति जति क्यारेक्टरहरू घोस्न सक्नुहुन्थ्यो?
पहिला सबैभन्दा पहिला मैले त्यही 35-40वटा क्यारिकेचर गरेको थिएँ पहिला। त्यस पछाडि यो 2072 सालमा चाहिँ राष्ट्रिय स्तरीयको छनौट भयो, शिक्षाले गरेको थियो त्यतिखेर, विद्यालय अन्तर्विद्यालय प्रतिभा परिचय कार्यक्रम।
हजुर,
त्यस अन्तर्गतमा कम्पिटिसन लिँदाखेरि, भाग लिँदाखेरि चाहिँ मैले विराटनगर हाम्रो सरी धनकुटामा भएको आयोजित कार्यक्रम अन्तर्विद्यालय प्रतिभा परिचय कार्यक्रम त्यो 16वटा जिल्लाको, त्यसमा चाहिँ मैले 150वटा क्यारिकेचर गरेको थिएँ।
जस्तो अब यति धेरै प्रतिभा छ, 150 भन्दा बढी 165वटासम्म सक्छु भन्नुभयो होइन। यति बेला धेरै प्रतिभा हुँदाहुँदै त्यो क्यारिकेचर अनि त्यसपछि अभिनयहरूमा पनि त्यत्तिकै गर्नुहुन्छ होला सम्भवतः होइन। यो हुँदाखेरि पनि पछाडि परे अगाडि जाउँ भन्ने त्यो आभास हुँदैन मनमा?
के लाग्छ भने जस्तै अब एकदम मैले आफैले पनि समय दिन नसकिरहेको हो, कुनै पनि एउटा मिडियातिर आबद्ध, त्यति साह्रो आबद्ध भएर आफ्नो प्रस्तुतिहरू मैले देखाउने अवसर पनि पाएको छुइनँ होइन। जहाँसम्म मलाई लाग्छ त्यसरी मैले गरेको छुइनँ, स्टेज प्रोग्रामहरू गरिएको छैन। त्यसरी पनि होला जस्तै अरू मिडियालाई आफूभन्दा ठुलो मान्छेहरूलाई जो एउटा मिडियामा फिल्डमा चाहिँ मिडियाको फिल्डमा एउटा करियर बनाइसक्नु भएको अग्रज व्यक्तिहरूलाई चाहिँ मैले भेट्न नपाएर पनि हुनसक्छ जस्तो लाग्छ।
जस्तो यहाँले पेसागत रूपमा मैले जहाँसम्म बुझेसम्म यहाँ पेसागत रूपमा पत्रकार पनि हुनुहुन्छ होइन।
हजुर,
अब त्यो पत्रकारिता सँगसँगै कलाकारितामा लगिरहँदाखेरि त्यो पत्रकारिता र कलाकारितालाई कतै डुबाइदिने हो कि कतै ओझेलमा पारिदिने हो कि भन्ने त्यो सोच्नुहुन्छ कि हुन्न?
त्यस्तो मलाई त्यस्तो सोच आउँदैन। कलाकारिता अब आफ्नो ठाउँमा छ, कलाकारिता अब आफ्नो एउटा समयअनुसार एउटा चल्ने हो, समयअनुसार गर्ने हो। कुनै स्टेजमा छ भने अब स्टेजमा भनेको सधैँभरि स्टेज प्रोग्राम भइराख्दैन, सधैँभरि सिरियलहरू भइराख्दैन, त्यता म्यानेज गर्न सकिन्छ आफूले। अब न्युजहरू खोज्ने हो, न्युजहरूलाई पनि टाइम दिनुपर्छ। अब न्युजलाई टाइम दिने, एक दिन एक दिन टाइम दिने हो। सिरियल भनेको त त्यस्तो अभिनयको पार्ट भनेको दिनैपछि गर्ने कुरा हुँदैन, त्यसरी गर्न सकिन्छ, त्यस्तो कुनै असर पार्दैन।
जस्तो अहिलेलाई अब क्यारिकेचरतिरै जाउँ होइन। अन्य अब के अरे हाम्रो धुर्मु सरको पनि गर्नुभयो, उहाँले के गरेको त्यो खड्काजीको क्यारेक्टर होइन, जस्तो मुस्कान पासाको गर्नुभयो, अरू को कसको सक्नुहुन्छ, अरू के केसको गर्नुहुन्छ?
अब त्यत्तिकैमा चाहिँ हाम्रो एकचोटि म नेतापट्टि जान चाहेँ। जस्तै नेतामा हुनुहुन्छ हाम्रा वरिष्ठ नेता शेरबहादुर देवाजी, उहाँको गर्छु म।
तपाईँ थोरै हावा कुरा गर्छ फलाई या, अनि केही सोच्नु छ बाबा फलाई, देश कसरी बनाउने भन्ने विचारमा फलाई के सोच्नु भएको छ तपाईँले फलाई? तपाईँले थोरै हावा कुरा गर्नुहुन्छ फलाई या, केही गर्नु छ, केही सोच्नु छ बाबा।
यस्तो सरी
निकै राम्रो के सोच्नुपर्छ होइन त्यसको लागि। निकै राजनीतिज्ञ पनि गर्नुहुन्छ, अरू पनि गर्नुहुन्छ होइन। यो घाँटीमा कतिको समस्या, त्यो सुत्ने बेलामा यो धेरै गरिसकेपछि सुत्ने बेलामा यताउता कतिको समस्या देख्नुहुन्छ? यो सुक्ने, यो यसरी कराउँदाखेरि त सबैको सुक्नुपर्ने होइन।
पहिला चाहिँ अब घाँटीमा समस्या एकदम समस्या हुन्थ्यो। पहिला जब प्र्याक्टिस गरिराखिन्थ्यो, कम्पिटिसनमा भाग लिँदाखेरि विभिन्न क्षेत्रमा कार्यक्रमहरूमा गइराख्दाखेरि चाहिँ प्र्याक्टिस गर्ने त्यतिखेर समस्या थियो। अहिले त्यति साह्रो मैले प्र्याक्टिस गरेको छुइनँ हिजो आज क्यारीकेचर, त्यही भएर अहिले खासै घाँटीमा समस्या छैन। त्यही भएर अहिले क्यारीकेचर गरिराख्दाखेरि अहिले चाहिँ हाल समस्या अलिअलि देखा पर्दैछ, बिचमा ग्याप भयो।
जस्तो अब हामी क्यारिकेचरको लागि नदिउँ, आज सबै गरौँ नभए पनि हामीले यदि दर्शकहरूले मन पराइदिनु भयो भने अर्को दिन अब उहाँहरूको सबै क्यारिकेचर लिएर हामी आउने बाचा गर्छौँ। आज केही हामी 15, 20, 30 कति सकिन्छ त्यही गर्नेछौँ होइन। जस्तो अरू पनि क्यारिकेचर सुनाउनु त यति बेला।
अब त्यस्तै गरेर अब हुन चाहिँ यो महिना वैशाख हो, विशेष गरी वैशाख महिनामा नउठाउने कुरा पनि हुनसक्ला, तर के छ भने महिनामा भन्दा पनि एउटा उनीहरूको उमेरमा पनि भर पर्ने कुरा हो।
हजुर हजुर।
त्यही भएर यतिखेर चाहिँ मैले एउटा कुकुरको आवाज, विशेष गरी त अब यो कार्तिक महिनामा चाहिँ अलिक चलखेल हुने हो।
यो कुकुर महिनातिर नजाउँ होइन, महिनाभन्दा पनि अब आफ्नो कलातिर जाउँ होइन। यहाँनिर हँसाउनु भयो होइन, कार्तिकतिर नजाउँ होइन।
अनि यो वैशाखलाई पनि अब त्यही सम्झेर अनि काग एकदम कुकुर चाहिँ अनि करायो यसरी। अब आफ्नो भोकिसकेर चाहिँ उसले आफ्नो गर्लफ्रेन्डलाई बोलाउँदैछ। अनि कार्तिकको महिना छ, गर्लफ्रेन्डलाई चाहिँ अब अरू कसैसँग देखि चाहिँ अब उसले एकदम गर्लफ्रेन्ड अरू कसैसँग देखिसकेपछि फेरि चिन्ता व्यक्त गर्दै चाहिँ रुन्छ क्या।
गर्लफ्रेन्डलाई नै बोलाउनु पर्ने ल। निकै राम्रोसँग गर्लफ्रेन्डलाई कुनै गुनासो पुग्यो होइन।
यो चाहिँ उसले गुनासो पोख्दै है।
जस्तो अरू जनावरहरू के के गर्नुहुन्छ? अब सरस्वतीमा जाउँ त यति बेला।
त्यस्तै गरेर एक दिन चाहिँ यो मङ्सिरको कुरा थियो, मङ्सिर पुसको कुरा है।
हजुर।
अनि त्यतिखेर चाहिँ एउटा ढाडे बिरालोले चाहिँ आफ्नो श्रीमतीलाई दोबाटामा गएर बसेर बोलाइछन्। ढाडे बिरालोले दोबाटामा गएर चाहिँ आफ्नो बुढीलाई पनि श्रीमतीलाई पनि बोलाइराखेको, त्यतिको अवस्थामा श्रीमती पनि घरमा नभइरहेको अवस्था रहेछ। अनि साली मात्रै रहेछन् घरमा। अब उसले त दोबाटामा चाहिँ देखेन र पनि बोलायो आफ्नो बुढीलाई। उसलाई चाहिँ एकदम ओए कहाँ छस् भन्दैन, ओए हो ओए हो भन्दै भाकामा बोलिरहेको छन्। त्यतिकैमा नि सालीले सुनिछन्, यो त हाम्रो भिनाजुको आवाज हो, दिदी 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 पनि छैन भनेर सालीले चाहिँ दिदी नभएको बेलामा सालीले चाहिँ त्यो सालीले चाहिँ साइड हान्नलाई म आउँ भन्दै होइन, जस्तै अब भेनाले बोलाइसकेपछि चाहिँ अनि त्यो साली भेनालाई गयो भने अनि त्यहाँबाट चाहिँ बाहिर नि आइज है भन्ने चाहिँ दुईजना गयो।
सालीले नै सुनिन्छ ल। सालीले होइन।
त्यहाँबाट बोलिसकेपछि फेरि नि त्यत्तिकै बाटामा चाहिँ दिदी चाहिँ आइपुगे। अनि दिदी चाहिँ आइपुगे एकदम रिस पोख्थ्यो दिदी चाहिँ होइन, उनीहरूको त्यत्तिकै झगडा।
त्यो साली भेनाको त्यहाँनिर त्यो लभ देख्दाखेरि दिदीलाई चाहिँ रिस उठ्यो होइन।
दिदीलाई चाहिँ रिस उठेर एकदम सराप्दै।
निकै इन्ट्रेस्टिङ भइरहेछ होइन। अरू के के गर्नुहुन्छ?
अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ कलाकारपट्टि जाउँ,
हजुर।
काट्नु पर्ने धेरै आएछ। त्यस्तै गरेर पुरानो कलाकार मैले जब क्यारीकेचर सानोमा गर्दाखेरि मैले धेरै सुनेको आवाज हो जिरे खोर्सानीमा भोक लाग्यो दाइको आवाज चाहिँ एउटा भोक लाग्यो भोक लाग्यो भन्थ्यो होइन।
एकदमै एकदमै निकै क्यारेक्टर होइन, उहाँको पनि निकै राम्रो थियो होइन,
हजुर राम्रो थियो। ए हामीलाई कस्तो भोक लागिरहेछ भाइ, तिमी चाहिँ जतिखेर पनि मलाई इन्टरभ्यू मात्रै भनेर मार्छ भाइ, बरु केही खान पनि त पाए हुन्थ्यो नि, कति बोल्ने मात्रै भन्या क्या बा।
निकै राम्रो होइन। अरू को कसको गर्नुहुन्छ?
अनि त्यस्तै गरेर कसको यो बाजा। त्यस्तै गरी एकचोटि म यसो नेताज्यूहरूपट्टि पनि जान चाहेँ। हाम्रा नेता हुनुहुन्छ एकजना पूर्वको नेता, इलामको नेता हुनुहुन्छ उहाँ, पूर्व नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल।
आदरणीय युवा साथीहरू, जति पनि युवा साथीहरूले आज भिजन नेपाल एचडीलाई हेरेर बसिराख्नु भएको छ, साँच्चै नै भिजन नेपाल एउटा देशको लागि आवश्यक पर्ने एउटा सञ्चार माध्यमको रूपमा रहेको छ, जसले विभिन्न प्रतिभाहरूको कदर गर्दै यहाँहरू समक्ष राख्ने क्रममा छ। तर यो नबुझ्नुहोस्, यो भिजन नेपालले कसैको पनि प्रतिभालाई करमभङ्ग बनाउने छैन। मेरो आँखा झिम्काउने प्रचलन पहिलाकै भएकोले जतिले पनि भिजन टेलिभिजन यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, अन्यथा नसम्झिदिनु होला।
निकै राम्रो गर्नुहुन्छ होइन, झलनाथजीको निकै राम्रो गर्नुभयो होइन। अन्य चराचुरुङ्गीहरू के के निकाल्नुहुन्छ? चराचुरुङ्गीको अरू पनि निकाल्नुहुन्छ?
जस्तै चराचुरुङ्गीमा मलाई एकदम मनपर्ने, मन पनि पर्ने, अनि यसो अब के भने किसान परेपछि यसो बाली नाली पनि लाउने पर्यो, अनि त्यो बाली नालीमा दुःख पनि दिने, यसो कोदोहरू छ र गहुँहरू छ र आयो टिपेर खाइदिने, हेर्दा चाहिँ राम्रो जोडी ढुकुरको भन्छ नि, त्यस्तै गरेर ढुकुर। सरी पब्लिक भयो, कस्तो मिस्टेक।
निकै राम्रो तरिकाले गराइरहनु भएको छ है। जस्तो ढुकुरको पनि कराइरहनु भएको छ, अरू अरू चराचुरुङ्गी या अन्य कोही जनावर के के गर्नुहुन्छ?
जस्तै अब अन्य जनावरमा त्यस्तै अब भैँसी।
हजुर, जस्तो यो हुबहु निकाल्नुहुन्छ होइन, पहिला पहिला के त्यो क्यारीकेचर गरेर सिक्दै गर्दाखेरि घरका बुवा मम्मीले त्यसपछि यस्तो नगर यताउता के भन्नु भएन, त्यो गाउँघरमा चाहिँ के भन्नुहुन्थ्यो?
नगर गाउँघरमा के भने जस्तै अब बाटोतिर बस्दिने, अनि कसैको गाईको गोठतिर बाख्राको खोरतिर पस्दिने, हल्ला गरिदिने, कराइदिने, त्यो गाउँमा चाहिँ अलिकति डिस्टर्ब नै हुन्थ्यो त्यतिखेर। कति ठाउँमा त गाली पनि खाइयो। घरमा पनि अब के हुन्छ भने कोठामा बाबा मम्मी सुतिराख्नु भएको हुन्छ, आफू एउटा कोठातिर बसेर हल्ला गर्दाखेरि त अलिकति डिस्टर्ब नै हुन्छ।
डिस्टर्ब नै हुन्छ। जस्तो कोही मान्छेलाई होइन, त्यो कसैले अब गाउँघरमा त्यो गोठालो जाने क्रममा होइन, त्यो गोठालो गएको बेलामा कसैलाई झुक्काएर यो यस्तो साउन्डहरू निकालेर कसैलाई झुक्काउने त्यो पल छ कि छैन, त्यो सम्झिनुहुन्छ?
अनि हजुर त्यो पल चाहिँ अलिअलि छ। अब जस्तै बाख्राहरू कराइदिने, काहीँ चाहिँ अब भात पस्किँदै गर्नुभएको हुन्छ, खाना पस्किँदै गर्नुभएको हुन्छ काका काकीहरू, आफू चाहिँ बाख्रा खोरतिर गएर कराइदिएछ त्यो अब पस्किँदै गरेको खानालाई पनि छोडेर बाख्रा झुन्ड्यो भनेर त्यसरी आउनुहुन्थ्यो।
बाख्रा किन करायो, किन करायो त होइन, बाख्रा झुन्ड्यो त्यो दुःख दिने पनि भयो त्यो केटाकेटीपनमा होइन। जस्तो गाउँघरमा त्यो बाटामा हिँडेर कराएर हुँदाखेरि के भन्नुहुन्थ्यो गाउँका साथीभाइहरूले अरूले?
सुरुमा चाहिँ अब यो बौला हो, यो बौलाइसक्यो भन्नुहुन्थ्यो। अनि बिस्तारै कतिलाई चाहिँ अब काम गर्दाखेरि पनि मेलापात गर्दाखेरि पनि कतिलाई चाहिँ रमाइलो हुँदो रहेछ नि, खाजा खाने टाइममा बसेर क्यारीकेचर गर्न अनि यसरी सुन्नु भन्नुहुन्थ्यो, रमाइलो पनि हुन्थ्यो। कोही बेला त्यस्तै हो, दुवै पक्ष हुन्थ्यो, सबल विकल्प दुइटै हुन्थ्यो। कतिलाई रमाइलो पनि हुन्थ्यो, अब कसैलाई चाहिँ अब रिसमा छ भने त उसलाई अब डिस्टर्ब पनि हुने त्यो हुन्थ्यो नै, तर पनि त्यसलाई सामना गर्दै सिकियो।
जस्तो सिक्नु भएको छ। अन्य पनि अब क्यारीकेचर सुन्नु दर्शकले कुरा भन्दा पनि उहाँको क्यारीकेचर हेरौँ नि त, पुरै हेर्न नपाए पनि आज केही हेरौँ, यदि मन पराइदिनु भयो भने अर्को दिन पनि हामी लिएर सबै आउनेछौँ। अरू पनि के के गर्नुहुन्छ, अरू पनि सरस्वती सुनाउनु त यति बेला।
त्यस्तै गरेर अब क्यारीकेचर गर्ने क्रममा चाहिँ म एकचोटि हाम्रो माधव नेपालज्यूको नेता, वास्तवमा भन्ने हो भने यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ। अहिलेका केटा वा केटीहरूले टाइट लुगा लगाउँदै यिनीहरूमा कस्तो नकारात्मक दृष्टिकोण पर्छ भने म यसको जवाब कुनै गीतबाट दिन चाहन्छु।
नता न गिडुवा नानी हो, मने गिडुवा सँगसँगै दाँत पनि अड्किन्छ। टाइट पेन लाउँदै गर न केटाकेटी हो, मने तिघ्रा सँगसँगै चाक पनि पड्किन्छ।
निकै रमाइलो। अरू अरू नेतागणहरूको अरू को कसो गर्नुहुन्छ आदरणीय राजनीतिज्ञहरू?
नेता जस्तै एकछिन
अन्य नेताहरूको पनि सुनौ यति बेला क्यारीकेचर होइन।
जस्तै अब अन्य नेतामा चाहिँ जानु पर्दाखेरि हाम्रा स्वर्गीय हुन बाँकी नेताजीहरूको गरिसक्यो। अब स्वर्गीय नेताजीहरूपट्टि जाँदाखेरि
हजुर ल जाउँ, उहाँहरूलाई पनि सम्झना छ यति बेला होइन।
सम्झना छ।
हजुर
त्यस्तै गरेर अब वरिष्ठ नेता सुशील कोइरालाज्यू। म के भन्न चाहन्छु भने वास्तवमा भने हो भने आफूले त केही गर्नुला भन्दा भन्दै माथि आइपुगिहाल्यो। अहिले यहाँ तल केही गर्छु भन्ने साथीहरू कोही के भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, उहाँहरूको बाटो मलाई ठिक लागिरहेको छैन। हेर्नुहोस्, यदि तपाईँहरू गर्नुहुन्छ भने मिलाएर मजाले राम्रोसँगले गर्नुहोस्, होइन भनेदेखि जतिखेर पनि यो एउटा खेलाउन भाँडो जस्तो नगाड्नुहोस् भन्न चाहन्छु।
जस्तो निकै राम्रो गरिरहनु भएको छ क्यारीकेचर होइन। जस्तो अरू जनावरहरूको के केसको गर्न सक्नुहुन्छ, अरू पनि सुनौ यति बेला होइन।
त्यस्तै गरेर जनावरपट्टि जाँदाखेरि जस्तै बाख्रा, बाख्रा चाहिँ अब हामीले चाहिँ बुझ्दाखेरि त प्या प्या गरेको सुनेछौँ।
हजुर
एक दिन चाहिँ साँच्चै नै बाख्रा झुन्डिएछ। अनि उसलाई झुन्डिएको अवस्थामा
हजुर त्यो घाँटीमा समस्या आइरहेको छ यति बेला होइन। अब ठिकै छ, केही छैन, थोरै पानी खाइदियो होइन, अलिकति सन्चो होला। आदरणीय दर्शकहरू, निकै हामीले रमाइलो तरिकाले गरिरहेछौँ, निकै राम्रो क्यारीकेचर गर्नुहुन्छ। म उहाँको प्रतिभालाई सम्मान गर्छु। यति बेला हामी बाख्रा त्यो झुन्डेको अवस्थाको बेला कस्तो गर्दो रहेछ त्यो हामी हेर्न गइरहेका छौँ।
त्यो चाहिँ एकदम छिटो आऊ आऊ त्यो फुकाउन भने खोज्यो उसले चाहिँ, तर हामी बुझ्दैनौँ नि त बाख्रा कराएको।
बुझ्दैन त्यो जनावरहरूको हाम्रोले अलिकति साङ्केतिक, उनीहरूको साङ्केतिक भाषा हामीलाई बुझ्न पनि गाह्रै हुन्छ होइन, सबैले बुझिँदैन।
हजुर
तर ऊ करायो भने चाहिँ अलिकति टोन थाहा पाएर हामी जाने हो होइन।
हजुर।
जस्तो अरू बाख्रा अनि त्यसपछि कुकुरको पनि गर्नुभयो होइन। जस्तो अरू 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 के के गर्नुहुन्छ?
त्यस्तै गरेर शङ्ख बजाउन चाहेँ मैले एकचोटि यो।
अरू टोनतिर जाउँ हामी होइन। बाँसुरीहरू शङ्खहरू के के बजाउनुहुन्छ त्यो पनि सुनौँ हामी यति बेला।
जस्तै हाम्रो गाउँघरमा भन्ने प्रचलन छ, अनाथा चाहिँ नलागोस्। जस्तै अब हाम्रो जोगी भन्ने चलन छ गाउँघरमा, एउटा फेरि लाउने चलन छ।
हजुर
त्यो फेरि लाउने क्रममा चाहिँ हे वनवासिनी गुरु भूतले नि कपाले नि जगल्टे नि गुरु हे चौसठी भैरङ्गे गुरु। त्यो चाहिँ कस्तो हुँदो रहेछ नि, जस्तै उहाँहरू मन्त्र लाउँदै जानुहुँदो रहेछ अनि एकदम त्यो मन्त्र कोही कोही बेला सुन्नु भएको छ होला, मन्त्र लाग्दै आदि मन्त्रमै त्यो हो गर्दा गर्दा एकैचोटि शङ्ख बज्छ नि, त्यतिखेर चाहिँ त्यो उहाँहरूले चाहिँ कसरी बजाउनुहुन्छ भने भूत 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 ठ्याक्कै एकदम त्यतिखेर चाहिँ भूत आइदिइहाल्छ।
बच्चा बच्चा निकै रमाइलो भइरहेछ, निकै राम्रोसँग गर्नुहुन्छ होइन। अरू बाँसुरीहरूको धुन यताउता कतिको निकाल्नुहुन्छ?
बाँसुरी भन्दा नि एकचोटि यो नाकबाट अलिकति अब प्र्याक्टिस त्यति गरिरहेको छैन, अब ट्राई गर्छु म।
हजुर हजुर
जुन एउटा यो बिबिसीको धुन बज्छ नि, च्याङबा है च्याङबा।
हजुर हजुर
आज दर्शक महानुभावहरूले धेरै पानी खायो यो केटाले भन्नुहुँदैछ होला।
होइन, त्यो घाँटीमा समस्या हुन्छ के भएन, त्यो घाँटीमा यस्तो गर्दाखेरि समस्या हुन्छ, उहाँहरूले बुझिदिनुहुन्छ। हामी यति बेला बिबिसीको त्यो टोन सुन्न गइरहेछौँ।
यो सिगान पनि खेलाउँदो रहेछ भोलि जस्तो लाग्छ होला तपाईँहरूलाई। र पनि छैन हातमा लागेको, बन्द लागेको छैन लागेको।
च्याङ्बा हो च्याङ्बा, निकै सुमधुर त्यो टोन हो होइन, निकै राम्रोसँग बजाउनु भयो। त्यो नाकहरू यता बुझ्नुहुन्छ, त्यो कसरी गयो त्यो प्र्याक्टिस लगभग त्यो सानोमा गरिरहनुहुन्थ्यो होइन, पछिल्लो समय प्र्याक्टिस गर्नुभएको त्यो यी सबै टोनहरू ल्याउनलाई चाहिँ कति समय लाग्यो, कति समय प्र्याक्टिस गर्नुहुन्थ्यो?
यो अब प्र्याक्टिस त अझै पनि प्र्याक्टिसकै क्रममा छु म, सिकिराखेकै छु।
हजुर
आज पनि मैले त्यति प्र्याक्टिस गराएको छुइनँ है। केही आजभन्दा त्यस्तै 22-25 दिन अगाडि एकचोटि गरेको थिएँ मैले, अनि आज यो डाइरेक्ट गरेँ मैले, त्यसरी प्र्याक्टिस गरेको छुइनँ।
हजुर
अब त्यही 8-9 वर्षको 6-7 वर्षको उमेर, त्यही 7-8 वर्षको थियो होला म कक्षा 3 मा पढ्दाखेरिदेखि यो क्यारीकेचर गरेँ मैले। पहिला सबैभन्दा पहिला हाम्रो आदरणीय दाई कलाकार दाईहरू हुन्छ हरिबहादुर मदन दाई, उहाँहरूको सिरियल हेर्दाखेरिदेखि उहाँहरूबाट चाहिँ प्रभावित भएर नै त्यतिखेर
हजुर। त्यो उहाँहरू प्रभावित हुनुभयो, यहाँनिर तपाईँलाई सोधिहालेँ, उहाँहरूको क्यारीकेचर गर्नुहुन्छ कि हुन्न हरिबुवाहरूको?
त्यति अब प्र्याक्टिस त मैले गरेको छुइनँ, उहाँहरूको गर्छु नि भन्ने त छैन, र पनि आज थोरै प्र्याक्टिस गर्छु।
ओके, हामी ट्राई गरौँ नि त यति बेला।
जस्तै अब हरिबहादुर दाईले गर्नुहुन्थ्यो पहिला त्यो त्यसो गर आमा स्वर गइदिएछ।
निकै समस्या भइरहेछ यति बेला हामी होइन, आज निकै समस्या भइरहेछ उहाँलाई। यदि उहाँको यो क्यारीकेचर मन पराइदिनु भने तपाईँलाई हामी अर्को दिन लिनेछौँ। यति बेला हामी बरु बाहिर गएर काग कराएर हामी कागलाई बोलाउनेछौँ, तपाईँले हेरिदिनु होला। हामी बाहिर जानेछौँ र काग कराउनेछौँ। अब कसरी बोलाउनुहुन्छ त उहाँले कागलाई, त्यो चराचुरुङ्गीलाई कसरी बोलाउन सकिन्छ भन्ने कुरा हामी यति बेला बाहिर जान्छौँ अब कागलाई बोलाउनतिर।
हस्, हामी यतिखेर म एकजना कागलाई बोलाउँछु अनि उहाँसँग थोरै गफ गर्छु, के भन्नुपर्छ त कागले होइन, थोरै तपाईँले हेरिदिनुहोस्। यिनीहरूले सिआइडीहरू हो होइन, तिनीहरूले चाहिँ कहाँ कराउँदैछ भनेर सल्लाह गर्छ।
आदरणीय दर्शकबिनहरू, हामी यति बेला अब काग बोलाएर आइसकेका छौँ, तपाईँले देखिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्थ्यो सुभाष लकामद्री, इलामका साथी हुनुहुन्थ्यो। निकै धेरै क्यारीकेचर गर्नुभयो। उहाँको क्यारीकेचर मन पराइदिनु भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। उहाँको क्यारीकेचर हामी पुरै सुन्न चाहन्छौँ भनेपछि हामी फेरि पनि उहाँलाई लिएर आउनेछौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि?
दर्शक महानुभावहरूलाई फेरि पनि मेरो नमस्ते। तिनीहरू हामीलाई हेरेर बसिदिनु भयो, साथ दिनुभयो, यहाँहरूलाई मेरो सुभाष लङ्गादीको तर्फबाट फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँले मन पराइदिनु भयो, कमेन्ट गरिदिनु भयो भनेदेखि अबको फेरि यो पहिलो भेटमा यस्तै भयो, फेरि पनि अरू बाँकी क्यारिकेचरहरू लिएर तपाईँहरूमाझ हामी आउनेछौँ। त्यतिखेर तपाईँहरूलाई म बाचा गर्छु कि 150वटा आवाज तपाईँहरूमाझ म राख्नेछु।
निकै पनि दर्शकहरू यो भिडियो मन पराइदिनु होला, त्यही आशा अनि अपेक्षा मनभरि सङ्घालेका छौँ। र यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि तपाईँले भिजन नेपाल एचडीलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई के कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त छुट्टिन्छ, हवस् त नमस्ते।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.